Chu dang chu ji chu nam la chang chu ba do da ne gyab zo je da ji jin so ji be so nam ji do la pen je sang je do ba ra shu ye chu dang chu ji chu nam la chang chu ba do da ne gyab zo je da ji jin so ji be so nam ji do la pen je sang je do ba shu sang je chu dang chu ji chu nam la chang chu ba do da ne gyab zo je da ji jin so ji be so nam ji do la pen je sang je do ba shu Kanje tuze nye song ne tawa tamje pangpe ji tambe chu ne dunze ba go tam de la sha za.
ध्यान गर्ने विधि तथा लाभ। खुट्टा वज्रासनमा राखेर बस्नु पर्दछ। दुई हात समाधि स्थिति मुद्रामा राख्नु पर्दछ। दुई कुम गिद्धीको पाखेर जस्तै फैलाउनु पर्दछ। मेरुदण्ड वन जस्तै सोझो राख्नु पर्दछ। घाँटी अलिकति तलतिर झुकाउनु पर्दछ। जिब्रो माथिल्लो भाग तथा तर्फ टाँस्नु पर्दछ र दुई आँखा धेरै नचिमाल्ने र धेरै पनि नखोली अलिकति खोलेर नाकको टुप्पोमा हेरिरहनु पर्दछ। यसो गर्नाले के लाभ हुन्छ त भन्दा शारीरिक सोझिएमा नाडी सोझिन्छ, नाडी सोझिएमा वायु सोझिनेछ, वायु सोझिएमा मन स्थिर हुन्छ भनी बताएको छ। दोस्रो, बोलीको अवस्था कस्तो हुनुपर्दछ भन्दा कुनै शब्द नबोली लाटो जस्तै गरी मौन बस्नुपर्दछ। तेस्रोमा मनको अवस्था कस्तो हुनुपर्दछ त भन्दा स्थूल र सूक्ष्म विकल्पहरू सबै शान्त पारी मनलाई आलम्बनले माथि एकाग्रचित्त स्थिर रहनुपर्दछ। विचलित, विक्षिप्त, आलस्य र मलिनता आदिको वशमा पर्नु हुँदैन। यस प्रकारको समता सिद्धि गर्नको निमित्त मैत्रेयनले मध्यन्त विभागमा यसरी वर्णन गर्नुभएको छ। 8 प्रकारका संस्कार र 5 प्रकारका दोषलाई त्याग्नु पर्दछ। हाल तपाईँ हामीले कस्तो आलम्बनमा ध्यान पुर्याउने अथवा मनलाई स्थिर राख्नु पर्दछ भन्दा अधिक कर्मीहरूले समथको अभ्यास गर्दा यदि आफ्नो आँखा अगाडि केही आलम्बन भए त्यसलाई हेर्नुपर्छ भनी उत्तम तौरले बताउनु भएकोले त्यो आलम्बन एउटै मात्र हुनुपर्छ भन्ने नभएकोले आफ्नो विचारसँग मिल्ने आलम्बन अथवा आफूलाई सही लाग्ने आलम्बनलाई प्रयोग गर्नुपर्दछ। हाम्रो अगाडि देउताको मूर्ति, मण्डला तथा आनापान आदि आफ्नो विचारसँग मिल्ने खालको कुनै पनि आलम्बन मनलाई यताउता नडुलाई एकसुर एक मनले त्यसै आलम्बनमा हेर्दै अभ्यास गर्नुपर्दछ। त्यस प्रकारको आलम्बनमा पनि सम्बद्ध भए एकाग्रचित भई ध्यान गर्नुपर्दछ र यसो गर्दा मनलाई नियन्त्रण गर्न सहयोग मिल्दछ। ध्यान गर्दा छोटो समय गरे तापनि त्यसलाई बारम्बार गरी राख्यो भने उत्तम हुन्छ भनिएको छ। सर्वप्रथम हामीले ध्यान गर्दा 5 मिनट वा 10 मिनटसम्म गर्ने र पछि क्रमिक रूपले समाधि बढाउन सकिन्छ।
त्यसमा के कारण छ त भन्दा सुरुदेखि नै लामो समयसम्म ध्यान गरेमा स्मृतिको प्रभाव घटी मनमा अनेक प्रकारको विकल्पहरूले दुःख दिन सक्ने खालको बेफाइदाहरू हुन्छन् भनी बुझ्नुपर्दछ। अभ्यास गर्ने नयाँ साधकहरूलाई सबैभन्दा पहिला मनमा अनेक प्रकारको विकल्पहरूले सताउने गर्दछन्। त्यस्तो अवस्थामा हामीले सास बाहिर फाल्ने र भित्र ल्याउने प्रक्रियालाई आलम्बन बनाई अभ्यास गरेमा राम्रो हुन्छ। यो के कारणले हो त भन्दा सास प्रश्वासमा त्यसको आकार र रङ नहुने भएकोले मनलाई स्थिर पार्नमा अन्य आलम्बन विषयभन्दा यो तरिका सहज, सरल र प्रभावकारी मानिन्छ। हामीले आनापान अर्थात् सास लिने र फाल्ने गर्दा धेरै बल गरी तान्ने र छोड्नु गर्नु हुँदैन। सास प्रश्वासको गति स्वाभाविक र सामान्य हुनुपर्दछ। सास प्रश्वासको प्रणाली पनि आफ्नो शारीरको अवस्था अनुसार ठुलो सानो हुने भएकोले सासलाई दुई नाकबाट लिने बेला अत्पालमा, घाँटीमा र त्यसै गरी दीर्घमा नाइटो र खुट्टाको पैतालासम्म पुगेको अनुभव हुनुपर्दछ। सास तान्ने र फाल्ने बेला सुरु सुरुमा 5 देखि 10 पटकसम्म गन्ती गर्ने अथवा 9 चोटि एउटा नाकबाट तान्ने र 9 चोटि अर्को नाकबाट सास फाल्ने र अर्कोचोटि 9 बार, यसरी 9 9 चोटि तान्ने र बिस्तारै आफ्नो तरिकामा बिस्तारै चाहिँ नाकबाट एउटा नाकले तान्ने र अर्को नाकले सास फाल्ने गर्नुपर्दछ। त्यसपछि बिस्तारै बढाउने लाग्नुपर्दछ। यसै गरी हामीले हाम्रो आलम्बनलाई कुनै प्रकारको मूर्ति राखी समथालाई सिद्धि गर्न कसरी गर्न सकिन्छ त भन्दा समाधिराज सूत्रमा यसरी उल्लेख गरिएको छ।
त्यस विषयमा
सुवर्णरूपी कयाको अत्यन्त सुन्दर लोक्ता तपाईमा आलम्बन बनाई जसले मनलाई स्थिर पार्दछ त्यसलाई बोधिसत्वको समाधि मुद्रा भनिन्छ। यस्तो भने झैँ तथागतको मूर्तिलाई हाम्रो आलम्बन बनाएमा त्यस प्रतिमाको दूरी 4 फुटको अन्तरमा हुनुपर्दछ। उचाइ पनि आफ्नो दुई आँखाबीच भागको सामुन्ने पर्ने गरी आलम्बन बनाउनु पर्दछ। त्यस आलम्बनलाई पनि गहँगो छ भनी सम्झेमा मन चञ्चल हुनेबाट जोगिने लाभ हुन्छ र त्यसै गरी त्यस आलम्बन रूपी प्रतिमाबाट विभिन्न किरणहरू उत्पन्न गरिरहेको छ भनी सम्झिएमा निर्माण जस्ता दोष आउनबाट बाँच्ने लाभ हुन्छ भनी बताउनु भएको छ।
र तपाईहरू सबैले मैले यो बिस्तारै यो कसरी गरिन्छ भनेर चाहिँ तपाईहरूलाई केही लाभ हुन्छ कि तपाईहरूलाई फाइदा हुन्छन् कि भनेर सोचले चाहिँ छोटो यो भिडियो माध्यमबाट तपाईहरूलाई प्रस्तुत गरेको छु, तपाईहरूलाई सेयर गरेको छु। तपाईहरूलाई मन पर्यो भने र इच्छा तपाईहरूले यसो गर्नु सक्यो भने एउटा हामी बौद्ध मार्गी भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ भन्दै भन्न चाहन्छु। थुजेसी।